मान्छे जस्तो सुकै होस्, आत्मबल सबैभन्दा त्यसको सूत्र भनेको आत्मबल ठुलो हो। निरन्तरता हुनु पर्यो। आत्मबल चाहिँ म गर्न सक्छु भनेर चाहिँ गिभअप गर्नु चाहिँ भएन, अगाडि चाहिँ बढ्नु पर्यो। गिभअप म गर्न सक्छु है भनेर अगाडि बढ्नु पर्यो, सक्दिनँ भने गिभअप गर्नु भएन। म कम्प्युटर सिक्छु भन्दाखेरि चाहिँ हातै छैन, कसरी कम्प्युटर सिक्ने भन्ने जस्तो कुराहरू आउँथ्यो होइन। जब म सदरमुकाम प्रवेश गरेँ, सदरमुकाम प्रवेश गर्दाखेरि मैले चाहिँ एउटा बोर्ड देखेँ कम्प्युटर सेन्टर भन्ने एउटा खोटाङ विकास मञ्चमा। अनि त्यसपछि सरलाई त्यहाँ गएर सोधेँ, सर म कम्प्युटर सिक्नुपर्ने थियो भनेर सोधेँ। अनि लेखेर दिनुभयो, यो चाहिँ कपी डाउन गर्नुहोस् भन्नुभयो। अनि त्यो चाहिँ कपी डाउन गर्दै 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 गएर जाँदै दुई चारवटा लाइन मैले कपी डाउन गरेँ।
उहाँ हुनुहुन्छ दुवै हात नभएका गणेश राई। हाल उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा कार्यरत हुनुहुन्छ। उहाँको जन्म खोटाङ जिल्लाको विकट ठाउँ साबिकको काउले गाविस, हाल जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 मा भएको हो। गणेशले गाउँ नजिकैको जलेश्वरी प्राथमिक विद्यालयबाट कक्षा 5 सम्मको पढाइ पुरा गर्नुभयो। शारीरिक अशक्तताका बावजुद उहाँले गाउँदेखि निकै टाढा रहेको विद्यालयमा दिनहुँ 2.5 घण्टाको पैदल हिँडेर माध्यमिक तहको शिक्षा पुरा गर्नुभयो। हामीलाई आश्चर्य लाग्न सक्छ, दुवै हात नभएका गणेश हस्तलेखनदेखि स्मार्ट मोबाइल, कम्प्युटर चलाउन सक्षम हुनुहुन्छ। उच्च शिक्षाको क्रममा 2072 सालमा काठमाडौँ प्रवेश गर्नुभएका उहाँले यसअघि सहरी विकास मन्त्रालय अन्तर्गतको डिभिजन कार्यालय काठमाडौँमा कार्य गर्नुभएको छ। तत्कालीन समयमा प्रधानमन्त्री ओलीको पालामा उहाँले 2076 सालमा प्रधानमन्त्री कार्यालयमा काम गर्ने मौका पाउनुभयो। उहाँले प्रधानमन्त्री ओलीसँगै काम गर्न पाउनुभएको यो तेस्रो अवसर हो।
मेरो चाहिँ जन्म खोटाङ जिल्लाको एउटा विकट ठाउँ साबिकको काउले गाविस, हाल जन्तेढुङ्गा वार्ड नम्बर 3 मा मेरो चाहिँ जन्म भएको हो होइन। बाल्यकाल भन्नुपर्दाखेरि चाहिँ अलिकति पारिवारिक हिसाबले अलिकति आर्थिक रूपमा कमजोर भएकोले अलिकति गाह्रो रूपमै बित्यो होइन। त्यसपछि एउटा फरक क्षमता अथवा दुवै हातमा भएको व्यक्ति भएको कारणले पनि बाल्यकालमा चाहिँ अलिकति गाह्रै अवस्था थियो। एउटा मेरो परिवार संयुक्त परिवार हो होइन। हाम्रो चाहिँ ठुलो परिवार छ। मम्मी बुवा हुनुहुन्छ, मेरो दुईजना दाईहरू हुनुहुन्छ, दुईजना भाउजूहरू हुनुहुन्छ। दाजुहरूको माइला दाईको एउटा छोरी छ, अनि जेठा दाईको एउटा छोरा हुनुहुन्छ, छोरा छ। अनि त्यसपछि मेरो तिनजना भाइहरू छन्। मेरो तिनजना भाइहरूमा ठुलो कान्छा भाइकोले चाहिँ बिहे गर्नुभएको छ, अनि एकजना बुहारी हुनुहुन्छ, बुहारी सँगसँगै सानो छोरो छ। अनि हामी 6 भाइ हो होइन। अनि म मेरो परिवारलाई त म सधैँ सम्झिरहन्छु क्या। यो ठाउँमा ल्याइ पुऱ्याउने भनेको मेन त सबैभन्दा पहिला ढोका खोलिदिने भनेको एउटा परिवार हुन्छ। मेरो चाहिँ भन्नुपर्दाखेरि जन्मै हो यस्तो होइन। खोटाङ एउटा तपाईँको विकट ठाउँ भएकोले पनि होइन, टाढाको यात्रादेखि लिएर त्यस्तै त्यसमा समस्या हो र आफ्नो दैनिक रूपमा काम गर्नेहरूमा त तपाईँ आफैमा गर्न सक्ने भएकोले गर्दा त्यस्तोमा चाहिँ असर समस्या भएन। काठमाडौँ प्रवेश गर्ने उद्देश्य चाहिँ शिक्षालाई नै अगाडि बढाउँ होइन भनेर छिरेको थियो। म 72-73 सालतिर काठमाडौँ चाहिँ आएको थिएँ। त्यही पढाइकै सिलसिला हुँदै हाम्रो दाईहरू मार्फत चाहिँ म यहाँसम्म आएको हो। सङ्घर्षहरू भन्दाखेरि त तपाईँको एक त फरक क्षमता भइसकेपछि फरक नजरले हेर्ने एउटा परिपाटी छँदैछ। त्यहीमाथि सङ्घर्ष गर्नलाई त्यसलाई धेरै गाह्रो हुने कुरा भइहाल्यो होइन। सङ्घर्षहरूमा त अब हरेक सङ्घर्ष गर्दा तपाईँको पढाइ लेखाइदेखि लिएर होइन हरेक ठाउँमा यहाँ अब काठमाडौँ आइसकेपछि यातायातदेखि लिएर हरेक ठाउँमा एउटा सङ्घर्ष गर्नुपर्ने हुन्छ। कस्तो भने यातायातमा हिँड्दाखेरि यताउतिको यात्रा गर्दाखेरि एउटा सिचुएसन त तपाईँको के भने कोटा सिस्टमले यहाँ अपाङ्ग बस्ने, यहाँ तपाईँको महिला बस्ने, यहाँ वृद्ध बस्ने भनेर एउटा लेख्या हुन्छ नि त, त्यो सिट छुट्याएको हुन्छ। तर पनि त्यो चाहिँ त्यो समय तपाईँको लडेर एउटा यात्रा गर्नुपर्ने स्थितिहरू छ होइन। त्यसमा यो हामी गइसकेपछि पनि एउटा एक त यात्रुको चाप धेरै, अनि त्यही भएर सिट नछोडिदिँदाखेरि म जस्तो अपाङ्गता भएको साथीहरूलाई, दृष्टिविहीन साथीहरूलाई देखेर हरेक साथीहरूलाई चाहिँ यात्रामा सहज छैन, गाह्रो छ होइन। त्यसपछि पढाइको सङ्घर्ष भयो, हरेक सङ्घर्ष तपाईँको दिनैपछिको आउने हरेक सङ्घर्षहरू त तपाईँको छँदैछ, पढाइदेखि लिएर होइन, आफ्नो यहाँ दैनिक जीवनमा चलाउने हरेक कुराहरूदेखि लिएर सङ्घर्षहरू त छँदैछ, यस्तोहरू सङ्घर्षहरू होइन। हजुर, म चाहिँ एउटा विकट ठाउँमा जन्मेको मान्छे होइन। त्यो बेलामा कम्प्युटर कस्तो हुन्छ होइन, मोबाइल कस्तो हुन्छ, म सानो हुँदाखेरि मोबाइलहरू पनि खासै थिएन, एउटा तपाईँको टिकटिके जस्तो मोबाइल हुन्छ नि सानो, त्यो बेला चाहिँ चलिरहेको हुन्थ्यो मोबाइल। अनि गाउँघरमा चाहिँ म कम्प्युटर सिक्छु भन्दाखेरि चाहिँ हातै छैन, कसरी कम्प्युटर सिक्ने भन्ने जस्तो कुराहरू आउँथ्यो होइन। अनि त्यसपछि मैले 11, 12 क्लासहरू कक्षाहरू सकेर जब म सदरमुकाम प्रवेश गरेँ, सदरमुकाम प्रवेश गर्दाखेरि मैले चाहिँ एउटा बोर्ड देखेँ कम्प्युटर सेन्टर भन्ने एउटा खोटाङ विकास मञ्चमा। अनि त्यसपछि सरलाई त्यहाँ गएर सोधेँ, सर म कम्प्युटर सिक्नुपर्ने थियो भनेर सोधेँ। अनि सरले भन्नुभयो सिक्ने हो भन्नुभयो, हजुर सिक्ने भने। अनि आउनु न त भन्नुभयो। अनि म आउनुहोस् भन्नुभयो। अनि एउटा तपाईँले एक लाइन ट्याक्क लेखेर दिनुभयो। अनि लेखेर दिनुभयो यो चाहिँ कपी डाउन गर्नुहोस् भन्नुभयो। अनि त्यो चाहिँ कपी डाउन गर्दै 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 गएर जाँदै दुई चारवटा लाइन मैले कपी डाउन गरेँ। ल सक्छ, भोलिदेखि आउनुहोस् भन्नुभयो। अनि त्यसपछि त्यसरी नै मैले निरन्तरता चाहिँ कम्प्युटर चाहिँ सिक्ने मौका पाएँ, त्यसरी अवसर पाएँ र त्यसरी नै मैले कम्प्युटर सिकेको थिएँ। पहिलोपल्ट 73 सालतिर होला सायद होइन, मैले सहरी विकास मन्त्रालय अन्तर्गतको डिभिजन कार्यालय काठमाडौँमा चाहिँ मैले पनि काम गर्ने अवसर पाएको थिएँ। त्यसपछि सहरी विकास डिभिजन कार्यालय काठमाडौँमा काम गरेँ। त्यसपछि फेरि आएर यता प्रधानमन्त्री कार्यालयमा कति 76 सालदेखि चाहिँ मैले गरिरहेको छु। उहाँसँग चाहिँ मेरो तेस्रो पल्टको सहकार्य हो यो। उहाँको मार्फतै तपाईँको भवन निर्माण विभागमा पनि उहाँको मातहतबाट गइयो होइन। अनि त्यसपछि फेरि त्यहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकाल सक्ने बित्तिकै सँगसँगै त्यहाँ पनि कार्यालय खारेज भएको अवस्था सँगसँगै त्यसपछि हाम्रो भएको थियो। त्यसपछि फेरि दोस्रोपल्ट आउनु हुँदाखेरि यहाँ प्रधानमन्त्री कार्यालयमै बोलाउनु भएको थियो। अनि त्यसपछि त्यहीँ गर्दा गर्दै अनि फेरि यो चाहिँ तेस्रोपल्ट हाल चाहिँ उहाँको सचिवालयमा रहेर काम गर्ने अवसर जुरेको छ। हजुर, एक त उहाँ अभिभावकै हुनुहुन्छ होइन, मेरो मात्रै नभएर देशकै अभिभावक हुनुहुन्छ होइन, एउटा अभिभावकको नाताले। र उहाँको कस्तो छ भने अपाङ्गता भएको मान्छे पनि होइन एउटा साङ्ग जत्तिकै काम गर्न सक्छ, उनीहरूलाई अवसर दिनुपर्छ भन्ने एउटा उहाँको भिजन छ, मानसिकता छ। त्यही भएर अपाङ्गता भएको र पछाडि परेकोलाई चाहिँ उहाँले अगाडि ल्याउने एउटा उहाँको छ नि सोचाइ, त्यो एकदमै सकारात्मक सोच छ। त्यस्तै महिला भयो, पछाडिएको वर्ग भयो, म त तपाईँको अझ एउटा फरक क्षमताको भएँ नि त, अनि त्यस्तो मान्छेलाई चाहिँ अगाडि ल्याउँदाखेरि राम्रो हुन्छ, उहाँहरूलाई अवसर दिनुपर्छ भन्ने उहाँको एउटा राम्रो सोचाइ र राम्रो सकारात्मक सोचले गर्दाखेरि नै यस्तो अवस्थामा भएको। म एउटा ड्रइङ पनि गर्छु होइन, अनि हल्का टेलिसिरियलहरू, सर्ट मुभीहरू, अनि के अरे म्युजिक भिडियोहरू गरेको छु होइन। त्यस्तै त्यस्तै म आर्ट्सहरू गर्छु, अरू यस्तै हो। एकचोटि चाहिँ हामी पनि युट्युबमा आउँ, त्यो एउटा पहिलेको चाहना होइन, एक्टिङ कतिको सिकिन्छ कति गरिन्छ भन्ने होइन। अब साथीभाइहरू सबै मैले त यो सुटिङको टाइम, सुटिङ टाइम भनेर सबैले गरिराखेको अवस्था त्यसले पनि होइन, अहो हामी पनि यसो त्यस क्षेत्रमा छिर्दाखेरि कस्तो हुने होला भन्ने एउटा उत्सुकता, अनि त्यही भएर पनि त्यतातिर पनि लाग्यो। कलाको क्षेत्र त हजुरले बढाउनुपर्छ, कलाको क्षेत्रलाई पनि एउटा अवसर पाएको ठाउँमा होइन, राम्रै ठाउँमा काम गर्नु पाए चाहिँ एकदम केही गर्नु सकिन्छ कि भन्ने हो होइन। मैले चाहिँ काम गर्दै गएको हो, तर एउटा सफल नभएको हो क्या, बाहिर नदेखेको नचिनेको। अनि त्यसपछि अबको योजनाहरू भनेको एक त म जस्तै अपाङ्गता भएको साथीहरूको लागि सहयोग गर्ने, अनि तपाईँको समाजसेवी कामहरूलाई चाहिँ अगाडि बढाउने होइन। देशको लागि अब केही गरेको छैन, अब देशको लागि केही गर्नुपर्छ भन्ने सोचाइहरू छ, योजनाहरू छ। यसरी नै अगाडि चाहिँ बढ्ने छ चाहनाहरू। हजुर, thank you. कस्तो छ भने म एउटा विकट ठाउँ के, अब शिक्षा, यातायात, सञ्चारदेखि धेरै पछि परेको ठाउँ छ मेरो चाहिँ होइन। त्यही माथि एउटा जन्मदै तपाईँको दुईवटा हात नभएको होइन, त्यो बेलामा यस्तो मान्छे जन्मिँदाखेरि होइन हेर्ने नजर छुट्टै होइन। त्यसपछि मम्मी बुवाहरूले भोगेको कष्टहरू होइन मेरो जन्म पश्चात त्यो त एउटा दुःखदायी नै थियो होइन। अब यस्तो छोरा जन्मेको छ, कसरी अगाडि बढ्छ, कसरी खाने, कसरी होइन अगाडि जिन्दगीहरू चलाउने भन्ने कुराहरू त अब बाबुआमाले स्वाभाविकै लिनै कुरा भयो, त्यो एउटा छुट्टै भइहाल्यो। अनि सङ्घर्षकोहरू अब दुईवटा हात नभएको मान्छे कसरी पढ्ने लेख्ने कुराहरूदेखि लिएर यस्तो दुःख गर्दा गर्दै अलिकति ठुलो हुँदै जाँदाखेरि अब मैले चाहिँ पढ्ने लेख्नेहरू कामहरू गर्न सुरु गरेँ। त्यसपछि आफ्नो कामहरू हरेक सबै बाँकी रहेको कामहरू दैनिक जीवनमा आउने कामहरू मैले आफै गर्न थालेँ। त्यसरी सहज हुँदै गयो होइन। सङ्घर्ष त छँदैछ। अनि अब स्कुल जान पढ्न लेख्नलाई तपाईँको कस्तो छ भने 2 घन्टा 2.5 घन्टा चाहिँ हिँडेर जानुपर्ने। कक्षा 5 सम्मको चाहिँ मेरो शिक्षा भनेको नजिकैको स्कुल प्रावि लक्ष्मी प्रावि ए जलेश्वरी प्रावि भने मेरो चाहिँ नजिकैको, त्यो चाहिँ 15 मिनट जति मात्रै हिँडेर पुगिन्छ त्यहाँ। जब सकेपछि कक्षा 6 देखि चाहिँ मैले 2 घन्टा 2.5 घन्टाको बाटो हिँडेर पढ्नुपर्ने थियो होइन। त्यस्तै गर्दै गर्दै अब पढ्दै आउँदा अनि सदरमुकाम हुँदै अहिले हाल काठमाडौँसम्म आइपुगेको छु। र हाल चाहिँ सम्माननीय हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निजी सचिवालयमा काम गर्ने अवसर पाएको छ। यो अवसर पाउनु भनेको एकदम एउटा सूत्र भनेको चाहिँ कस्तो हो भने नि, मान्छे जस्तो सुकै होस् आत्मबल सबैभन्दा त्यसको सूत्र भनेको आत्मबल ठुलो, निरन्तरता हुनु पर्यो। आत्मबल चाहिँ म गर्न सक्छु भनेर चाहिँ गिभअप गर्नु चाहिँ भएन, अगाडि चाहिँ बढ्नु पर्यो। गिभअप म गर्न सक्छु है भनेर अगाडि बढ्नु पर्यो, सक्दिनँ भने गिभअप गर्नु भएन। त्यो मेन सूत्र भनेकै सफल हुने सूत्र भनेकै सबैभन्दा ठुलो बल भनेकै आत्मबल हो। आत्मबल कहिले पनि गिराउनुहुन्न, कहिले पनि आत्मबललाई चाहिँ पछि छोड्नुहुन्न। आत्मबलसँगै अगाडि बढ्नुपर्छ र अगाडि आत्मबलको साथ अगाडि बढ्यो भने सफल भइन्छ। उतार चढाव त अब जिन्दगीमा भइ नै हाल्छ होइन। कस्तो भने मैले चाहिँ यो अपाङ्गता हुनु भनेको मेरो दुईवटा हात नहुनु भनेको चाहिँ मैले एउटा यसले चाहिँ अवसरमा लिएको छु। सायद मेरो हात खुट्टा होइन राम्रो भएको भए म कुनै घमण्ड लिएर होइन कतै दादागिरी पो भए गरिन्थ्यो कि होइन। तर पनि म साङ्ग भएको मान्छेहरूलाई चाहिँ त्यसरी गर्छ भनेर चाहिँ भन्नु खोजेको पनि होइन होइन। अब एउटा घमण्ड भएर कतै केही बिग्रेर पो हिँड्थेँ कि होइन। तर यस्तो भएपछि बिग्रिनुहुन्न, आफ्नो आत्मबल बढाउनुपर्छ, एउटा के अरे सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर पनि यसलाई चाहिँ मैले अवसरै मानेको छु उतार चढावलाई। र जति पनि अपाङ्गता भएको फ्यामिलीहरूको लागि चाहिँ म के भन्छु भने नि, तपाईँहरूको परिवारमा पनि अपाङ्गता भएको हजुरको छोरा होला, छोरी होला होइन, कोही त पक्कै पनि छ भने अझै यो 21औँ शताब्दी हो, तपाईँहरूको छोराछोरीलाई नलुकाउनुहोस्, बाहिर ल्याउनुहोस् होइन, अगाडि बढाउनुहोस्। उहाँहरू एकदम अगाडि तपाईँले अवसर दिनु भने सक्षम हुनेछन् होइन, तपाईँको लागि भोलिको दिनमा एउटा तपाईँको सहारा बन्नेछन्। उहाँको के छ कला प्रतिभाहरूलाई चाहिँ अगाडि साथ दिएर अगाडि ल्याउनु होला। त्यही भएर तपाईँको मन कहिले पनि खिन्न नबनाउनुहोस्। एक त तपाईँले पहिला आफ्नो छोराछोरीहरूलाई जस्तो सुकै भए पनि उहाँले सपोर्ट दिनुहोस् भन्न चाहन्छु। र मेरो परिवारलाई चाहिँ म कसरी सम्झिन चाहन्छु भने सुरुमा बुवाहरूबाट मम्मीहरूबाट एउटा पढ्ने हौसला मिल्यो होइन, सानैबाट एउटा पढ्नुपर्छ भन्ने एउटा उहाँले चाहिँ चेतना जगाइदिनु भयो होइन।
उहाँले सपोर्ट गर्नुभयो। अनि बिस्तारै बिस्तारै दाईहरूले पनि नपढी नपढी भए पनि यो भाइलाई पढाउनुपर्छ भन्ने कुराले पढाइदिनु भयो होइन, यहाँसम्म ल्याइदिनु भयो र हजुर यहाँसम्म ल्याइदिनु भयो। त्यही चाहिँ तपाईँको एकदम ठुलो मान्छु होइन। सबैको परिवारमा यस्तो सपोर्टेड परिवार हुन्न होइन, एउटा सकारात्मक सोचले अगाडि सपोर्ट गरिन उहाँहरूप्रति यसरी नै म सम्झिरहन्छु।